पनि एउटा किताब लेख्नु गर्नुभयो, त्यस किताबको अहिले लोकार्पण भइरहेको छ। उहाँ चाहिँ अत्यन्तै मेहनती महिला हुनुहुन्छ। उहाँ कहिले नथाक्ने त्यस्तो चाहिँ महिला हकका लागि लडिरहेको व्यक्ति पनि हो। केही कुराहरू अघि प्रवक्ता मित्रले भन्नुभएको छ, त्यो अत्यन्तै समसामयिक छ। त्यसका बावजुद पनि अहिले महिलाहरू नेपाल मात्रै एउटा देश हो जुन देशमा 33% महिलाहरू हरेक ठाउँमा चाहिँ नि उनीहरूलाई अधिकार दिएको छ, उनीहरूले पाउँछन्। र अघि नेपालमा पनि हाम्रो पार्टीले पनि 33% महिलाहरूलाई चाहिँ आरक्षण दिएको छ। त्यस कारण 33% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्ने हो भने 40-41% महिलाहरूलाई चाहिँ नि आरक्षण व्यवस्था छ। यस्तै चाहिँ नि अब राष्ट्रपति उपराष्ट्रपतिमा एउटा महिला, सभामुख उपसभामुखमा एउटा महिला लगायत धेरै ठाउँमा चाहिँ नि महिलाहरू जस्तो मेयर डेपुटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ नि गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ, अगाडि बढाएका छौँ। यस मानेमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ अत्यन्तै समावेशी समानुपातिक रूपमा पूर्ण रूपमा छ। त्यो दलित जनजाति आदिवासी सबैलाई हामीले आरक्षण व्यवस्था गरेका छौँ। यस मानेमा नेपाल र नेपाली काङ्ग्रेस पनि सबैको पार्टी बनेको छ। त्यसमा चाहिँ नि भोलिका दिनमा अझ बढी चाहिँ नि यो मतदाताहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भोलि राष्ट्रिय चुनावमा। त्यस कारण मतदाताहरू पनि आफ्नो आफ्नो क्षेत्रमा बढी से बढी महिला मतदाता, दलित जनता, जनजाति मतदाता सबैको पनि आकर्षण बढाउने काममा मलाई विश्वास छ महिला नेतृत्वहरूले गर्नुहुनेछ।